यो चाहिँ अहिले दक्षिण कोरियामा धान काट्ने ठाउँमा आएका छौँ हामी अहिले। एकजना अङ्कलले चाहिँ मान्छे हिँड्ने बाटो बनाउँदै हुनुहुन्छ, तर सम्पूर्ण धान काट्ने र झाट्ने चाहिँ मेसिनले नै गर्ने भएको हुँदा अत्यन्तै प्रभावकारी छ। त्यो पर देख्नु भएको चाहिँ अहिले धान काट्ने मेसिन हो। त्यो मेसिनले धान काट्दै आउँदैछ। यसरी अगाडिबाट धान काट्छ भने पछाडिबाट चाहिँ धानको ढुट्टोहरू यसरी निकाल्ने काम गर्दछ यो मेसिनले। यसरी देखिरहनु भएको छ, अगाडिबाट हिँड्ने, पछाडिबाट चाहिँ ढुट्टो निकाल्ने। धान चाहिँ यसको स्टोरेज हुन्छ, त्यहाँनिर स्टोर गर्ने ठाउँ। धानको गेडा चाहिँ यसको पछाडि भाग त्यो ट्याङ्कीमा जम्मा हुन्छ। यदि मान्छेले काटेको पनि धान छ भने यसरी राख्न मिल्दो रहेछ। र अहिले चाहिँ धानको ट्याङ्की भरिएको हुँदा पर देखिएको ती ट्रकमा खन्याउन गइरहेको छ यो अङ्कल। र अहिले चाहिँ अङ्कलले धानको गेडो खन्याउँदै हुनुहुन्छ ट्रकमा र त्यो बोरा थापिरहनु भएको छ कसैले। यसरी बोरा भरेर ट्रक पनि भरिएपछि सिधै आरपिसी भन्छ, जसलाई चाहिँ राइस प्रोडक्ट सेन्टर भनेर पनि चिनिन्छन्, र राइस प्रोडक्ट कर्पोरेसन, त्यसमा पठाएपछि सिधै चामल बन्दछ। यहाँहरूले चाहिँ अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।